हाल आम निर्वाचनको नतिजामा राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 नजिक बहुमत ल्याउने निश्चित भएपछि अबको नयाँ सरकार कसरी गठन हुन्छ र को को मन्त्री बन्छन् भन्ने चासो सबै नेपाली जनताको छ। चुनाव अघि नै धेरैले बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेकाले संसदीय दलको नेता पनि बालेनलाई नै बनाउने सम्भावना बढी देखिन्छ। बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना बढी देखिए तापनि पार्टीले ठोस निर्णय भने गरिसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको औपचारिक बैठकले निर्णय गरी संसदीय दलको नेता चयन भएपछि मात्र देशले नयाँ प्रधानमन्त्री पाउनेछ। निर्वाचन आयोगले निर्वाचन प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएपछि नेपालको नयाँ सरकार निर्माणको प्रक्रिया अघि बढ्नेछ। यसपालि संविधानको धारा 76(1) अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमतले नयाँ सरकार निर्माण गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 बहुमतमा पुगेपछि संविधानको धारा 76(1) बमोजिम एकल बहुमतको सरकार बनाउने प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 76(1) मा राष्ट्रपतिले प्रतिनिधि सभा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था रहेको छ। यसका लागि कुनै एक राजनैतिक दलले बहुमत अर्थात् कम्तीमा 138 सिट ल्याउनु पर्नेछ। हालसम्मको नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि रहेको छ। अब मन्त्री को को बन्छन् भन्ने चर्चाको विषय सबै नेपालीमा रहेको छ।